हत्यारा र बलात्कारीहरू खुले आम रमाउँछन्। हत्यारा र बलात्कारीहरू खुले आम रमाउँछन्। गीत संगीतमा हल्ला गर्ने हामीलाई पुलिसले समाउँछन्। फेरि है त, हत्यारा र बलात्कारीहरू खुले आम रमाउँछन्। ज्योतिमलको तिघ्रा हेर्ने सेक्सी सोल्टीलाई फोकटमा पुलिसले समाउँछन्। यस्तै छ यहाँको चलन, यस्तै छ यहाँको भेष, यस्तो पाराले घन्टाको बन्छ देश। त्यसैले त सोल्टीज्यू, ए जति सोच्यो त्यति टेन्सन हुन्छ, फाँक हो कि सोल्टी धेरै सोच्नु भने है। कहिले देशको पनि चिन्ता लाग्छ, नेपाली युवाहरूको चिन्ता लाग्छ जो बेरोजगार हुनुहुन्छ होइन, दिन प्रतिदिन क्राइम बढिरहेको छ, सोच्यो भने दिमाग खराब हुन्छ, त्यसैले छोडिदिउँ। त्यसैले त सोल्टीज्यू सबै कुरा छोड्न मन छ, बरु बिहा गरौँ न ए नेपालगञ्जको सेक्सी सेक्सी सोल्टीहरू हो। यो जाडोमा एउटै सिरक ओढ्न मन छ, कस्तो रमाइलो हुन्थ्यो होला कि है। Oh my God. तर मलाई त अहिलेसम्म I'm still virgin. अनि मलाई चाहिँ तेरो बोयफ्रेन्ड छ, तिमीहरू कसरी डेट गर्छ भनेर सोध्यो भने म के भन्छु थाहा छ? नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। सिरियसली मलाई केही पनि थाहा छैन। ओके, अब बिहा नभएसम्म यतिको भन्न पाइन्छ सिङ्गल केटीहरूले, नै बोयफ्रेन्ड छ डेट गरेको छ भने पनि थुक्क क्यारेक्टरलेस भनेर भोलि कोही केटाले लाँदैन हाम्रो नेपालमा है। सो त्यसले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ भन्ने एउटा गर्ने एउटा छ कि, अनि कतिवटा चार पाँचवटा बोयफ्रेन्ड फेरिसकेपछि पनि बिहा गर्दाको दिन के भन्नुपर्छ थाहा छ? तिमीले योभन्दा अगाडि लभ गरेको थियौ भने कस्तो गाह्रो छ नि। तर वास्तवमा प्रकृतिले दिएको चिजलाई चाहिँ कसैले पनि छेक्न सक्दैन। वास्तवमा कसैले लभ गर्छ डेट गर्छ भने त्यो राइट कुरा हो। अब हाम्रो यस्तै छ नेपालमा, जस्तो सुकै भए पनि यो मन त मेरो नेपाली हो कि होइन? Thank you.